मेरो गाउँ त माथि पर्छ।
हजुर। ए, सघाउनु आउनुहुन्छ त?
म एक्लै आउँछु नि गिटी कुट्नु, सघाउनु पनि पुरै सघायौँ।
हजुर। ए, कतिजना हुन्छ गिटी कुट्नु?
हामी त ऊ छ, म छु, ऊ छ, अन्त एकजना ऊ तल खाना बनाउनु गएको छ, चारजना चाहिँ हुन्छौँ।
हजुर। ए, अब यो तपाईँहरू यो पुल भएपछि धेरै सुविधा।
अन्त यहाँ त अन्त उयो यस्तो छ, साँगो हेर्नुहोस् त हो, यस्तोबाट अन्त नानीहरूसँग हिँड्छ नि बिचरा, करले पनि अब हो।
हजुर हजुर। डरसरी रहेछ हामी यहीँ त्यहाँनिर। हजुर हजुर
यति बनेपछि त सबैलाई ढुक्कै है,
हजुर। आइरहेको छ, तपाईँहरू के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
राम्रो लाग्छ। दुःख सुख सबै हेर्दो रहेछ हो। हामीलाई त त्यही त हो, दुःख सुख हेर्ने हो। दुःख सुख हेर्दै भने त हामी त उसलाई नै दिनु, म त सिधै
भोट भोट उसलाई नै दिनुहुन्छ?
दिन्छु कि नदिनु। हेर्ने चाहिँ मान्छे पायो भने भयो।
अहिले हेरिरहेको छ तपाईँहरूलाई।
अब हेर्नु त अहिले त हेरेको छैन। एकपल्ट मैले यहाँ ऊ यहाँ गीत ऊ यहाँनिर कुर्दै गर्दाखेरि चाहिँ आमा भन्यो कि, अन्त मलाई 500 रुपियाँ दियो हो। त्यो त राम्रो लाग्यो नि हौ, मेरो छोरा जस्तै लाग्यो।
कस्तो लाग्यो आमा भन्दाखेरि तपाईँलाई?
यहाँ बोलेको त सुन्नुहुन्छ नि है, लाग्यो नि हौ।
मनै।
मलाई त दुःख सुख त यस्तोमा चाहिँ अब यस्तो हेरिदिने मान्छे हामी पाइन्न पाइन्न नि अहिलेसम्म हो। यस्तो खालको मान्छे चाहिँ अहिलेसम्म चाल पाएको पनि थिइनँ हौ। कसैले त हेर्दैन। भोट लाउँदाखेरि हिँड भन्छ, गाडीमा पनि लान्छ हो। त्यो लगाइसक्यो, जेसुकै होस्, घरको दुःख सुख अब नभने पनि हुन्छ हो। हामीलाई त त्यही हो।
यो पुल चाहिँ अब खास गरी चाहिँ के भयो भने यो समरिक पानी पोखरेबुङ भ्याली अनि यो पुसुमेङ भ्याली जुन हाम्रो छ है, पुसुमेङ पुङसुङ भ्याली अनि यो रङ्बुल भ्याली, धोत्रिया बालासन रङ्बुल भ्याली जोडिने एउटा यो ब्रिज हो। र यो धेरै दिन अगाडिदेखि अब यो एकदमै यो माथिल्लो काठको पुल चाहिँ कच्चा भएर गएको थियो। यहाँनिर हिँड्दाखेरि पहिले पनि एकजना हाम्रो लेबरहरू यता समृद्ध गएर पत्ती तौलिएर टिपेर आउँदाखेरि तपाईँको यहाँ एक्सिडेन्ट भएको, उहाँको आधी भाग छिरेको। त्यस कारणले अब त्यसपछि फेरि पनि आजभन्दा एक साल अगाडि मोटामोटी तपाईँको एकजना नानीले सामान लिएर आउँदै गर्दाखेरि यो पुलमा लडेर उहाँ पनि घाइते भएर सिलगढी हस्पिटलमा एउटा भाइ धेरै दिन वहाँनिर उपचारको निम्ति जानु पर्यो। र त्यसो हुँदाखेरि अब हामी चाहिँ यस्तो अवस्थामा थियौँ कि यो वारिपारी गर्नु एकदमै हामीलाई गाह्रो भइरहेको थियो। ज्यानमालको एकदमै जोखिमपूर्ण रूपले हामीले यहाँ हिँड्नुपर्ने, त्यसरी जानुपर्ने, हाम्रो विभिन्न रासिन पानी सौदापात उताकोले यता ल्याउनु पर्ने, हामी यहाँ पोखरेबुङ गएर सौदापात गर्नुपर्ने, त्यो अवस्था चाहिँ गम्भीर थियो। यो हुँदाखेरि चाहिँ हामीले हाम्रो एउटा सरसल्लाह भइ नै रहेको थियो, गाउँलेले प्रायः प्रायः हामीले यहाँ गर्नुपर्छ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ चलिरहेको थियो। र त्यसै बिचमा चाहिँ एडवर्ड सर एक दिन भ्रमणमा आउनुभएको समयमा चाहिँ यो कुराहरू यहाँ देख्दाखेरि अनि उहाँले तपाईँहरूले के कस्तो तपाईँहरूको कोसिस हुन्छ तपाईँहरूले गर्नुहोस्, म मेरो तर्फबाट गर्ने सहयोग म पुर्याइदिन्छु भन्ने उहाँले वचन दिनुभएको बापतमा हामी यो वरिपरि गाउँको मोटामोटी तपाईँको 32-33वटा समाजको प्रतिनिधिहरू भेला भएर होइन, हामी घर घरबाट गिटी बलुवा उठाएर भए पनि हामी उहाँलाई सहयोग मागेर जहाँ जहाँ पुग्छ जहाँ जहाँसम्म पुग्छ हामी सहयोग मागेर यो काम चाहिँ गर्नुपर्छ भन्ने हाम्रो एउटा सरसल्लाह भयो, सभा भयो। त्यसै सभाको आधारमा त्यहाँदेखि हामीले यो सुरु गरेर आज यो अन्तिम ढलाइसम्म आइपुगेको छ है। र जति उपस्थित हुने सबैलाई हामी धन्यवादै चढाउँछौँ, किनभने म जस्तो एउटा साधारणभन्दा साधारण व्यक्तिहरू पनि आज यहाँ भेला भएर होइन एउटा गिटी बलुवा विभिन्न कुरा यहाँ बटुलेर हामीले गर्दैछौँ। र विशेष एडवर्ड सरको उहाँको माध्यम एउटा उहाँले ठुलो सहयोग पुर्याइदिनु भयो, उहाँहरूलाई त हामी विशेष धन्यवाद दिन्छौँ।
कति महिनामा आज यो कम्प्लिट हुन लागिरहेको छ?
यो तपाईँको सेप्टेम्बर अक्टोबरदेखि।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।